Hello guys, welcome to my mini vlog. आज फेरि पनि मेरो भाइको बर्थडे। हामी तीनजना दिदीबहिनी पछिको एकमात्र हाम्रो भाइ, हाम्रो माइती राजा। आज चाहिँ उसको जन्मदिन परेकोले हामी उसलाई बर्थडेको सरप्राइज दिन जाँदैछौँ। उसलाई चाहिँ के पनि थाहा छैन। पुरानो घरमा हजुरबुवा पनि बाहिर बसिराख्नु भएको छ। हामी ठ्याक्कै पुग्यौँ। ऊ पनि इक्जाम दिएर ठ्याक्कै आएको थियो क्या। हामी ह्याप्पी बर्थडे भन्दा चाहिँ ऊ त लाजले भुत्तुक्कै, ऊ चाहिँ अलिकति लजाउने खालको छ। हामी जस्तो फ्रेङ्क छौँ तीनजना दिदीबहिनी, ऊ चाहिँ उस्तो छैन। त्यसपछि राति मनाउने कुरा आएको थियो, हामी 12 बजे सरप्राइज दिने कुरा आएको थियो बर्थडेको। राति 12 बजे भाइ उठ्ने कुरा नै आएन, ऊ जे गरे पनि उठ्दैन। बिहान उठ्दा हामी सुतेकै थियौँ, भाइलाई 7 बजे स्कुल पुर्याउनु पर्छ। अनि त्यसपछि भाइ पनि ठ्याक्कै इक्जाम दिएर आयो। अनि हामी तीनजना दिदीबहिनी पनि भेला भएर राति केक काट्नुपर्ने, बेलुका हामी 3 बजेतिर काट्यौँ दिउँसो। अनि त्यसपछि चाहिँ हामी तीनजना भेला भएर केक सेक काट्यौँ दिदीबहिनी। अनि घरमा चाहिँ आन्टी मात्रै हुनुहुन्थ्यो, अनि हजुरबुवा मात्रै हुनुहुन्थ्यो, ठुलो मान्छे भनेको। अनि त्यसपछि हामी तीनजना दिदीबहिनी भएर क्यान्डल स्यान्डल निकाल्यौँ, केक काटिदियौँ। भाइको मिनी बर्थडे भनौँ न, हामी सेलिब्रेट गऱ्यौँ तीनजना मिलेर। अनि अरू बेला चाहिँ ठुलो मान्छेदेखि केक काट्ने स्टार्ट हुन्थ्यो, केक खुवाउने स्टार्ट हुन्थ्यो। यसपालि कान्छीहरूदेखि सुरुमा परीले खुवायो भने दोस्रोमा बेबीले खुवाइन्। अनि त्यसपछि चाहिँ मेरो पाला आयो, मैले पनि केक खुवाएँ भाइलाई। अनि त्यसपछि हाम्रो भाइलाई चाहिँ एकपल्ट खुवाएको केकले चाहिँ पुगेन, अझै काट्नुपर्ने अरे। उसले पनि मलाई खुवायो। एकपल्टले चाहिँ उसलाई पुगेकै छैन। अनि त्यसपछि मैले फेरि उसलाई दोस्रो पटक खुवाएँ। अनि दोस्रो पटक खुवाएकोले अनि त्यसपछि त्यो अर्को पनि खानुपर्ने, उसले एकछिन पख अरे, अर्को केक पनि खाने। अनि त्यसपछि उसलाई चाहिँ 3 पल्ट केक खुवाएँ म। ऊ पनि ग्वाम कि ग्वाम फेरि कस्तो मजाले खाइरहेछ, केक लभर हो नि त। उसलाई गुलियो चाहिँ लास्टै मनपर्छ। त्यसपछि उसले पनि मलाई केक हातमा दिएको थियो, फेरि मुखमा खुवाउनु पर्ने उसलाई, अनि फेरि मुखमा उसले खुवायो। अनि त्यसपछि हामी हाँसी मजाक गर्दा गर्दै केक पनि काट्यौँ। त्यसपछि ठुला बडा भनेको हाम्रो आन्टी, आन्टीलाई पनि बोलायौँ। अनि आन्टीले पनि केक खुवायो भाइलाई। अनि त्यसपछि उसलाई चाहिँ एकचोटि खुवाएकोले कोहीले एकचोटि खुवाएको उसलाई नपुग्ने क्या, आन्टीलाई के अरे फेरि खुवाउनु अरे। अनि त्यसपछि आन्टीलाई फेरि खुवाउनु पर्यो हाम्रो भाइलाई। अनि त्यसपछि एकअर्कालाई फेरि केक खुवाउनु भयो आन्टीले भाइले। अनि त्यसपछि त्यो फाइनली हाम्रो मिनी बर्थडे पनि सक्यो। अनि त्यसपछि उब्रेको केक चाहिँ हामी एकैछिनमा तीनजना दिदीबहिनी अनि एकजना भाइ मिलेर सकाइसक्यौँ क्या। त्यसै गरी मेरो मिनी भ्लग पनि सक्यो, केक पनि सक्यो, बर्थडे पनि सक्यो। Thank you.